भर्खरै तिहार सकिएको छ। यो फुलहरू तिहारमा प्रयोग भइसकेपछिको हो। धानहरू केही चाहिँ अझै पाक्न बाँकी छ। एकै ठाउँमा यहाँ धानहरू, फुलहरू, मौरी छ यहाँ, अनि इस्कुस पनि राम्रो फलेको छ, अनि कोदो यहाँ अलिकति, यो फेरि धान अस्ति काटिसकियो। यसरी सुन्तलाहरू, मौरीको घार। यहाँ चाहिँ हामीसँग चाहिँ टोटल्ली लोकल मौरी छ। यो हाम्रो यसलाई सेरेना भन्छ, सेरेना। अदुवा, जिन्जर, अदुवाको यसपालि यति नै छ, अदुवा धेरै छैन। यसरी पाखा ओह्रालो फर्सी, घारी। अब म देखाउन गइरहेको छु, एकदमै सुन्दर देखिराखेको छ, तोरी फुलेको छ। तोरी चाहिँ यो हेर्दाखेरि पनि एकदमै सुन्दर, यसको तेल पनि एकदमै तोरीको तेल राम्रो भन्छन्। विभिन्न सरकारी उमा मात्रै नभएर पहिले पहिले कपालमा लगाउने चलन पनि थियो। अहिले जस्तो बजारमा हेयर ओइलहरू पाइँदैन थियो। ल, तोरी पहेँलपुर। यहाँ चाहिँ सानो केरा पसाएको छ, यहाँ पसाएको छ केरा, केराहरू पनि छ। यसरी तलतिर यसपालिको भाइटिकामा प्रयोग गरिसिद्धिएपछि बचेको फुलहरू यसरी छ। माथितिर यसरी हेर्न सक्नुहुन्छ हाम्रो पुरानो घर, माटो ढुङ्गा माटोले बनेको घर यस्तै छ। ट्याक्कै गाउँले स्टाइल, गाउँले पुरै पहिले पहिले गाउँले जस्तो नभए पनि गाउँले नै भन्नुपर्छ, ढुङ्गा माटोबाट बनेको घरहरू छ। गोठहरू, भैँसीको गोठ हो। अदुवा, मकैको ढोड, अनि यहाँ भैँसीको गोठ देखाएँ मैले। अब गोठ मात्रै हो कि भैँसी पनि छ भन्ने कौतूहलता लाग्न सक्छ। छ भैँसी पनि, दुईटा पाडो छ। यी पाडोहरू, पाडोहरू। यो चाहिँ हलुवा बेत लटरम्म फल्या छ है। यसपालि अब भर्खर पहेँलो भएर अब यो पाक्ने बेला भएको छ। यहाँ हामीसँग हलुवा बेत पनि एक बोट छ।